सिएसआर र सीइओमा विज्ञापन एजेन्सी झुक्किदा पाठक पनि झुक्किए, मिडियाले गाली खाए। मिडिया गेट नामक विज्ञापन एजेन्सीबाट केही दिन अघि मिडियामा एउटा इमेल आयो, जो वाइफाई नेपाल नामक एउटा संस्थाको सामाजिक उत्तरदायित्व अर्थात् सिएसआर सम्बन्धी थियो। तर सिएसआरलाई कम्पनीले सीईओ भनेर लेखिदियो। चिफ एक्जिक्युटिभ अफिसर सीईओ र कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी सिएसआर बीचको फरक समेत थाहा नपाउने एजेन्सीले मिडियाहरूमा पिआर पठाउँदै लेखिदियो, इन्टरनेट सेवा प्रदायक कम्पनी वाइफाई नेपालले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व सीईओ अन्तर्गत पोखरा स्थित श्री अमरसिंह माध्यमिक विद्यालयलाई खेलकुद सामग्री हस्तान्तरण गरेको छ। सिएसआरलाई सीईओ लेखिएको सो इमेल विभिन्न मिडियामा पुग्यो। विज्ञापन एजेन्सीले पठाएको इमेल त हो, ठिकै होला भनेर मिडिया हाउसहरूले पनि यही छापे। कतिपय मिडिया हाउसका पाठकले सीईओ र सिएसआर बीचको फरक पनि नबुझ्ने भन्दै मिडियालाई गाली गरेपछि बल्ल विज्ञापन एजेन्सीको कमजोरी थाहा भयो। यहाँ कुरा सिएसआर र सीईओको मात्र होइन, देशका प्रख्यात ब्रान्डहरूको जिम्मा लगाएको एउटा विज्ञापन एजेन्सीले कतिसम्म हतारमा काम गर्छ र मिडियालाई समेत बदनाम बनाउन सो कम्पनी उद्धत छ भन्ने प्रश्न देखियो। यो मिडिया गेट उही कम्पनी हो जसले वर्ल्डलिङ्क लगायतका ठुला भनिएका ब्रान्डको काम गर्छ। अब यहाँ प्रश्न छ, आफूलाई लिडर भन्ने वर्ल्डका पदाधिकारीज्यू अलिअलि पढेका मान्छे पनि भएको एजेन्सीलाई काम दिएको भए राम्रै हुन्थ्यो कि? यस विषयमा बुझ्न हामीले मिडिया गेटले इमेलमै दिएको नम्बरमा फोन गर्यौँ। फोन उठाउनेले आफ्नो भाइहरूले नबुझेको कारण गल्ती भएको स्वीकार गरे, तर यसरी गल्ती भएपछि सच्याउनु पर्दैन। हाम्रो प्रश्नमा गल्ती भएको स्वीकार गर्दै नसच्याएको समेत स्वीकारे। यहाँ गल्ती मिडियाको पनि छ। विज्ञापन एजेन्सीबाट आएको भनेपछि हुबहु न्युज हालिदिने, जुन सच्चिन जरुरी छ। मिडिया एजेन्सीको मिडिया गेटले पनि अबदेखि ख्याल गर्नु है।